दर्शक नमस्ते, म तपाईँहरूको सामु आएको छु फेरि म अनिस आरएसटी। तपाईँहरूको माझमा चाहिँ नयाँ भ्लग सहित आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ म भोलि ब्याकग्राउन्डको सिन चाहिँ हामी यो सुन्धारा वरिपरि घुमिरहेको छौँ। यो सुन्धारा वरिपरि तपाईँहरूलाई म देखाउनेछौँ अनि सुन्धाराको यो धरहरा हामी चढ्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। जो जो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सँगै आएको बेल आइकन थिच्नु होला। अब तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको सिनहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ यो सुन्धाराको यो माथि आकाशे पुलमा हुँदै चढ्दैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले सुन्धारा यो माथिको टावर भ्यू टावरमा चाहिँ हेर्नु त यो सुन्धारा धरहरा यहाँ चाहिँ मान्छेहरू रहेको छ। हामी यहाँ जानलाई हामी टिकटहरू अब काट्न जान खोजिरहेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो धरहरा जानुको लागि चाहिँ यहाँ टिकट काट्नु पर्दो रहेछ। यहाँ चाहिँ टिकटको लागि लाइन चाहिँ बस्नु पर्दो रहेछ। मेरो लागि चाहिँ हाम्रो दाइ हुनुहुन्छ यहाँ टिकटको लागि चाहिँ उहाँ लाइन बसिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ धरहरा चढ्ने यो टिकट हो। यो टिकट चाहिँ जस यहाँको दर चाहिँ 200 रुपियाँ रहेछ। यहाँ चाहिँ गेट रहेको छ। देख्न सक्नुहुन्छ यो वरिपरिको तपाईँले सिनहरू। यहाँ चाहिँ बसोबासहरू फोटो खिच्ने स्थलहरू पनि रहेको छ। यता चाहिँ लिफ्ट रहेको छ, तर आज चाहिँ लिफ्ट बन्द रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँको झ्याल है। यो हामी तेस्रो तलामा छौँ। यो पहिलाको भूकम्पले भट्काएको धरहरा यो चाहिँ।
कति तला चढियो?
हामी यो तेस्रो तला हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाँचौँ तला रहेको छ। यहाँ चाहिँ लोड सेडिङ भएको कारणले चाहिँ आज पाँचौँ तलाको यो
म घाम लाग्छ।
यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भूकम्पले भट्काएको यो पहिला पुरानो धरहरा हो, ऐतिहासिक धरहरा यो।
मै भनेपछि यार।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो 12औँ तलामा पुगेको छौँ हामीले। यो 12औँ तला चाहिँ हामी 12औँ तलाको तपाईँहरूलाई चाहिँ यो देखाउन चाहन्छु। यो 12औँ तलामा चाहिँ हामीले यो सिनहरू देखाएका छौँ। देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ माथि पुग्यौँ। 20औँ तलामा चाहिँ हामी माथि पुग्यौँ।
यहाँ चाहिँ यो तल भाग जानको लागि यसको लिफ्टको सुविधा रहेछ, तर अहिले चाहिँ लाइन नभएको कारणले चाहिँ हामी चाहिँ भने हिँडेर आएको हो। लिफ्ट अहिले बन्द भइसकेको छ। गाइसहरू तपाईँहरूले देख्नुभयो होला, यो चाहिँ माथिको ठ्याक्कै धरहराको भ्यू टावरमा हो। तपाईँहरूले यो ब्याकग्राउन्डको सिनहरू देख्न सक्नुहुन्छ। हामीले यहाँ चाहिँ भ्यू टावरमा आएको, यहाँ धरहरामा चढेको घुइँचो चाहिँ मजाले लागेको छ धेरै, किनभने 72 सालको भूकम्पदेखि भर्खर खुलेको हो नि त, त्यही कारणले यहाँ चाहिँ धेरै घुइँचोको मानिसको घुइँचो लड्को लागेको छ। अब चाहिँ हामी भने गाइस हामी चाहिँ तलबाट जानेछौँ। यहाँ लिफ्ट खुल्ला छ कि छैन